आउनुहुन्न भएर बुवाले घरमा आएर होइन आमाले बनाएको मासु। एकछिन सुक्दो भएर पानी सुक्छ भनेर हो। हाम्रो बुवा त खालि यहीँ बसेर खाने, त्यता बस्नुहुन्न आजकल,
क्या?
भुइँमा बस्नुहुन्न क्या अहिले भन्नुहुन्छ आमा चाहिँ। अहिले त घुँडा दुख्ने बानी भएर नि होला
आफैले बनाउनु भयो होला है।
आफैले बनाउनु भएको, दाइले बनाएको कि
अलि बिहानै भन्नु पर्थ्यो नि, अहिले दुध भर्सकै खाइयो।
ए यो मलाई त पर्दैन, म मन खान्न।
किन नखाने?
होइन, म रक्सी खाएपछि
केही नि हुन्छ, झन् रक्सी खाँदा तेल झन् जाति गर्छ, केही पनि गर्दैन। अब पछि खानु हुन्छ नि, अहिले एकचोटि नखाने अहिले प्याज।
लाग्छ।
खानु लाग्दैन।
कति गाडी चिची खान्छौ?
कुन कुन चामल आमा यो?
ए पैसा पाइसक्यो।
भात त नरम रहेछ। बाले म नै आउँछु अब भन्नुभएको थियो, म नै आउँछु भन्नुभएको थियो बाले।
आउला नि, बोना पठाइदिएको क्या
3 बज्नु लाग्छ।
ए
बिहान हामी
भेटेर भयो।
1.5 घन्टा लाग्यो क्या अब।
थर्पु आइपुग्न
हजुर
लाग्ने रहेछ धेरै नै है।
बुवा आउनु बेला भएर बा ए नत्र जानु पऱ्यो भनेर हामी त ढिलो छ, उता काम छ कि, काम छ कि उता, त्यही भएर उता नबसी आएको। ल ल
आउनुहुन्छ अरे।
आउँछु भन्दा
हिजो भन्नु आउँछु म भोलि भन्नु पर्थ्यो। हिजो माना घिउ थियो, एउटाले च्याप्प लैहाल्यो।
यहाँ आउने विचारै थिएन।
यति बेला त घिउ च्याप च्याप उठ्या छ। अलिअलि पैसा त चाहियो, फेरि बेच्न पनि पऱ्यो, घरमा खानु भएन।
ल ल बेच्नु बेच्नु,
फेरि बिहान यति मानाको जस्तो दही थियो, फेरि त्यो पारिदिएको त पाँच उठी चाहिँ त्यहाँ रहेछ, त्यही भए पनि हुन्छ हालिदिएछु।
उहाँ सकिहाल्यो।
नानी ल्याउ न त्यो लसुन, काउ काउ लसुन
पहिला किनेर नि त खाइन्थ्यो, अब झन् घरमा भएको लानु पऱ्यो।